नमस्कार अनि हार्दिक अनि स्वागत अनि अभिवादन गर्न चाहन्छौँ। सुन्दै हुनुहुन्छ नेपाली अनलाइन रेडियो, रेडियो शुभम अनि रेडियो सलाम नमस्ते अनि रेडियो जन्मकुण्डली अनि रेडियो इन्द्रावती एकैसाथ सुन्दै हुनुहुन्छ। हामीलाई सुन्नको लागि www.radioshubham.com, त्यस्तै गरी www.radiosalamnamaste.com login गरेर यहाँले विश्वको कुनै पनि ठाउँबाट हामीलाई सुन्न सक्नुहुन्छ। त्यस्तै एन्ड्रोइड मोबाइल साथी हुनुहुन्छ भने विभिन्न मोबाइल एप्लिकेसनबाट पनि यहाँले हामीलाई सुन्न सक्नुहुन्छ। आज हाम्रो रेडियो शुभममा चाहिँ नि प्राविधिक कारणले गडबडी भएको कारणले गर्दा बत्ती बिजुली अलिकति छैन, त्यसले गर्दाखेरि आज हामीले अलिकति अँध्यारोमा हामीले चाहिँ नि यो भिडियो रेकर्ड गरिरहेका छौँ र रेडियोबाट पनि हामीले प्रसारण गरिरहेका छौँ। आजको हाम्रो स्टुडियोमा लाइट अलिक छैन, अरू बेलाको इन्टरभ्यूमा अलिकति लाइटिङ देखिनुहुन्थ्यो भने आज अलिकति डिम देखिनु भएको छ। कारण मैले तपाईँलाई बताइसकेँ। यतिखेर प्राविधिक पाटोबाट मलाई सहयोग गरिदिनुहुन्छ खिलराज तामाङ, रबिन कार्की, त्यस्तै गरेर कृष्ण थापा, त्यस्तै गरेर सबिन रामदामले मलाई सहयोग गर्दै हुनुहुन्छ भने आज हामीसँग यतिखेर गेस्ट हुनुहुन्छ कार्यक्रम फरक पहिचानमा। हामीले केही महिना अगाडि मलेसिया सालम भन्ने ठाउँबाट हामीले कुराकानी गरेका थियौँ। मेसेन्जरबाट उहाँसँग इन्टरभ्यू हामीले आजभन्दा धेरै अगाडि पनि सुनाएका थियौँ र सुनेका पनि थियौँ। आज हामीसँग कार्यक्रममा अतिथि हुनुहुन्छ हिराराज घिसिङ हुनुहुन्छ, जुन रामेछाप खाँडादेवीमा उहाँको जन्म भएको थियो भने थोरै कुरा मैले हाम्रो कार्यक्रमको विषयमा भन्नुपर्दाखेरि कार्यक्रम चाहिँ फरक पहिचान चाहिँ एउटा यस्तो कार्यक्रम हो जुन कार्यक्रममा फरक स्रष्टा, फरक व्यक्ति अनि फरक मानिसहरू हामीसँग कुराकानीमा सेलिब्रेटीहरू आउने गर्नुहुन्छ र उहाँसँग कुराकानी हामीले गर्ने गर्छौँ। कहिले राजनीतिज्ञ, कहिले कलाकार, कहिले सङ्गीतकार, कहिले रचनाकार त कहिले विभिन्न पेसामा अँगालेर सफल हुनुभएका व्यक्तिसँग हामीले कुराकानी गर्नेछौँ। आज हामीसँग नेपाल आउनुभएको बेलामा मौका छोपेर उहाँलाई हामीले सिधै रेडियो शुभमको स्टुडियोमा ल्याएका छौँ। हिराराज घिसिङजी हुनुहुन्छ, रामेछाप खाँडादेवी स्थानमा जन्मिनु भएको, 2050 साल 1 महिना 1 गते उहाँको जन्म भएको। केही समय जाउकान्छी भाएर नामक गीतबाट निकै चर्चा पाउन सफल हुनुभएका थिए। बिचमा आएर गीतमा अलिकति के के भयो त्यो उहाँलाई थाहा होला, तर थोरै कुरा मैले तपाईँलाई जानकारी टुच्च गराएँ उहाँले नभन्नु भन्दा भन्दै पनि। छिट्टै नै उहाँको चाहिँ नि दोलखा रामेछाप नामक देश प्रदेश म्युजिक कम्पनीबाट बजारमा आउन लागेको छ। यसको बारेमा विस्तृत हामी जानकारी गर्नेछौँ र कुराकानी जोड्नेछौँ। कार्यक्रममा स्वागत गरौँ हिराराज घिसिङजीलाई। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
के छ हालखबर, सन्चै हुनुहुन्छ?
हजुर, एकदम सन्चै छु।
है। अनि यो विदेश बसेर आउनुभएको, तपाईँ त जस्ताको तस्तै हुनुहुन्छ त।
होइन, अलि चेन्ज भयो होला, नेपाललाई चाहिँ अलिक कालो भयो होला।
हो?
नेपाल
विदेश गएर आइसके पछाडि कपाल रातो पार्ने होइन, कपाल ठाडो पार्ने अथवा के ग्रन्ज कट काट्ने अथवा हाइलाइट गर्ने, विभिन्न कलरहरू गर्ने, अलिकति हुन्छ नि अलिकति स्मार्टनेस अलिकति अर्कै देखिन्छ।
हजुर हजुर हजुर
तर तपाईँ त उही रामेछाप खाँदादेखि उही सोझो केटा, उही सोझो गाउँले ठिटो, उही एउटै एउटा हुन्छ नि एभरग्रिन जस्तै एउटा गाउँमा एउटा सिधा देखिन्छ नि, त्यस्तै एउटा परिवेशमा हुनुहुन्छ।
हजुर हजुर।
यो परिवर्तन तपाईँलाई मलेसिया गएर बसिकन पनि नेपाल आउँदाखेरि पनि यो परिवर्तन तपाईँमा किन आएन?
यो चाहिँ मलाई कपाल रङ्गाउनु र त्यो पहिला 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 चाहिँ हुन्थ्यो सर होइन। पहिला पहिला चाहिँ म जस त्यस्तै 7, 8, 9 क्लासमा हुँदा चाहिँ मैले चाहिँ रङ्गाउने गर्थेँ कपालहरू होइन। जब म विदेशिएपछि तब मलाई त्यस्तो कपाल रङ्गाउनेहरू चाहिँ मनमा रहेन कि त्यो त्यस्तो चाहिँ उस इच्छा रहेन, त्यो पहिल्यै हट्दै गयो त्यसैले।
हजुर। अनि 2050 सालमा 1 महिना 1 गते जन्मिनुभयो, वैशाखको 9 वर्ष 1 गते नै होइन त?
हजुर
रामेछाप खाँडादेवी भन्ने ठाउँमा तपाईँको जन्म भयो।
हजुर।
थोरै कुरा म घर परिवारबाट जान चाहेँ, घरमा को को हुनुहुन्छ?
घरमा सबैजना हुनुहुन्छ, बुवा मम्मी हजुरआमा, त्यसै गरी दाईहरू हुनुहुन्छ, भाउजू हुनुहुन्छ, अनि भाइहरू हुनुहुन्छ, अनि भतिजहरू छोरीहरू पनि हुनुहुन्छ।
हजुर हजुर। अनि बुवाको नाम?
निमबहादुर घिसिङ।
निमबहादुर।
हजुर।
हजुर। अनि आमाको नाम?
पालसङ तामाङ।
पालसाङ तामाङ होइन?
हजुर
अनि बुवा आमा गाउँमा हुनुहुन्छ?
हजुर।
दाजु भाउजू कतिजना, दाजुभाइहरू कतिजना हुनुहुन्छ?
दाजु चारजना, भाइ चारजना।
भाइ पनि चारजना?
हजुर, दाजु तिनजना, भाइ चारजना।
दाजु तिनजना, भाइ चारजना, तपाईँको बिचको?
हजुर हजुर।
ए, भनेपछि बिचमा पर्नुभयो। दिदीबहिनीहरू?
दिदीबहिनीहरू छैन सर।
छैनन्, दाजुभाइ मात्रै हुनुहुन्छ।
हजुर हजुर।
अनि बालककाल रामेछापमा जन्मिनुभयो, रामेछापको सेरोफेरो, ती डाँडाकाँडा, ती हरियाली अनि ती रमाइला मनोरम दृश्यहरू, आफ्नै माटो, आफ्नै परिवेश, आफ्नै रोदीघरहरू, बालककालमा तपाईँलाई कस्तो रह्यो?
एकदम रमाइलो लाग्थ्यो।
रमाइलो लाग्थ्यो है।
हजुर।
अनि तपाईँको अध्ययनको सिलसिला कहाँ पुऱ्याउनु भयो?
मैले चाहिँ 11 पढ्दा पढ्दा 11 पढ्दा के अरे अध्ययन गर्दा गर्दै छोडेर चाहिँ विदेशी।
ए, अध्ययन तपाईँले 11 गर्नुभयो होइन त?
हजुर
11 पढ्दा पढ्दै तपाईँले विदेश जानुभयो, मलेसिया जानुभयो।
हजुर
एसएलसी तपाईँले गाउँबाट दिनुभयो, कुन स्कुलबाट दिनुभयो?
हजुर। श्री खाँडादेवी।
श्री खाँडादेवी माध्यमिक विद्यालय होइन त?
हजुर हजुर।
अनि एसएलसी दिएर तपाईँ 11 पढेर विदेश जानुभयो।
बालककालमा कस्तो थियो तपाईँको स्वभाव? एउटा हुन्छ नि, गीत क्षेत्रमा लाग्नु भएको थियो, अहिले आएर चाहिँ गीत क्षेत्रमा लाग्नु भएको छ, गीत गाउनु भएको छ।
हजुर।
त्यतिखेरको बालककालको एउटा कस्तो खालको स्वभाव हुनुहुन्थ्यो? आमा बुवाले के भन्नुहुन्छ होला नि त, सानो बेलामा यस्तो थिइस् अथवा तैँले यस्तै बदमास गर्थिस्?
होइन, त्यस्तो खालको थिएन सर। म एकदम के अरे पहिला बच्चादेखि म सोझो थिएँ होइन, एकदम सोझो तरिकाको। तर यता दायाँ बायाँ कसैसँग नबोल्ने, त्यति चाहिँ अब कसैसँग साथीहरूसँग नहिँड्ने होइन, घरमै बसिरहने त्यस्तो खालको मान्छे थिएँ। तर कतै कतै अब गीत सङ्गीत के अरे गीतहरू यस्तो के वर्तमान यस्तो चाडबाडमा चाहिँ हामी चाहिँ अब जान्थेँ होइन।
हजुर
तर त्यहाँ गीत सङ्गीतमा चाहिँ अब नाच्ने एउटा नाच्ने गाउने चाहिँ रहर हुन्थ्यो।
हजुर, नाच्ने गाउने रहर हुन्थ्यो, त्यो जात्रामा मेलामा चाहिँ तपाईँ समावेश हुनुहुन्थ्यो।
हजुर।
अनि एसएलसी दिएर 11 पढेर तपाईँ अनि विदेश जानुको कारण नेपालमा पनि त केही गरेको हुन्थ्यो होला नि त।
हजुर, त्यतिखेर चाहिँ त्यस्तो सोच थिएन कि नेपालमा चाहिँ अब गाउँबाट आएर अब काठमाडौँ पढ्न बसेको मान्छे होइन। अब त्यसपछि अब काठमाडौँ भने जस्तो पनि अब कामहरू नमिल्ने त्यस्तो कारणले चाहिँ विदेश।
भनेपछि तपाईँ एसएलसी दिएर काठमाडौँ आउनुभयो।
हजुर।
एसएलसी दिएर काठमाडौँ आएर काठमाडौँको बसाइ कस्तो रह्यो त्यतिखेर, यात्रा कस्तो रह्यो?
काठमाडौँ ठिकै थियो।
ठिकै थियो।
हजुर।
कति समय काठमाडौँ बस्नुभयो?
काठमाडौँ त्यस्तै अब 11 12 भने 12 एक वर्ष जति बसेँ।
एक वर्ष। एसएलसी दिएर काठमाडौँ शिक्षा हासिलको लागि काठमाडौँ आउनुभयो।
हजुर।
काठमाडौँको बसाइ निकै नै कष्टकर रह्यो, यहाँको बेरोजगारको स्थिति सबै कुरा हेरेर तपाईँ चाहिँ नि विदेश जानुभयो।
हजुर। हजुर।
विदेश जानुभयो, मलेसियाको सालम भन्ने ठाउँमा पुग्नुभयो।
हजुर।
मलेसियामा कस्तो छ नेपाली गीत सङ्गीतको बारेमा?
मलेसियामा त्यस्तै छ अहिले गीत सङ्गीतको बारेमा। अब कुनै ठाउँमा अब गीत सङ्गीत त राम्रो नै हुन्छ होइन, कुनै कुनै ठाउँमा अब साथीहरूले पनि धोका पनि दिन्छ धेरै ठाउँमा। अब त्यहाँ आफूले बुझेर गीत सङ्गीत अब राम्रोसँग मान्छे, राम्रो मान्छेसँग, विश्वासिलो मान्छेसँग गऱ्यो भने त ठिकै छ, चलेकै छ। के अरे मलेसियामा पनि धेरै छन् गीत सङ्गीतमा लाग्ने मान्छेहरू, साथीहरू धेरैजना हुनुहुन्छ।
अनि मलेसिया कति समय बस्नुभयो?
मलेसिया 3 वर्ष 1 महिना जति बस्यो।
3 वर्ष 1 महिना।
हजुर।
हाम्रो अगाडि पनि एकचोटि मलेसियामा कुराकानी भएको थियो है।
भएको थियो। हजुर।
अनि अब गीत सङ्गीतलाई के छ, मलेसियाबाट फर्किनु भयो 3 वर्ष 1 महिना बसेर, पैसा त कमाएर ल्याउनु भयो होला?
हजुर, त्यस्तै हल्का पकेट खर्च।
पकेट खर्च है।
हजुर।
अनि अब के छ नेपालमा गर्ने सोच प्लान के छ?
नेपालमा अहिले गर्न लागेको सोच चाहिँ हल्का अब केही बिजनेस अब गर्ने सोचमा छु।
बिजनेसहरू गर्ने सोचमा हुनुहुन्छ। अनि अर्को ऊ चाहिँ के छ तपाईँको गीत सङ्गीतको के छ क्षेत्रमा तपाईँले अब गर्ने योजना, नयाँ योजना के छ?
त्यो पनि अब कुनै कुनै गीतहरू अब रेकर्ड हुन बाँकी नै छ। अब एउटा
एउटा गीत रेकर्ड भयो, दोलखा रामेछाप रेकर्ड भयो होइन, जुनमा स्वर तपाईँले हाल्नु, शब्द कसको थियो?
हजुर भइसक्यो तयार। शब्द देवकुमार अगाइको थियो।
देवकुमार।
हजुर।
देवकुमारको शब्द रह्यो, तपाईँले स्वर हाल्नुभयो।
हजुर।
गायिका को हुनुहुन्छ?
गायिका ज्योति मगर दिदी हुनुहुन्छ।
ए, ज्योति मगरले गाएको, सकिगयो नि त अब होइन।
हजुर। हजुर।
अनि म्युजिक भिडियो भयो,
भिडियो भएको छैन, अडियो भर्खर तयार हुँदैछ।
अडियो भर्खर तयार भयो।
हजुर।
रेकर्डिङ कहाँ गर्नुभयो?
देश परदेश म्युजिक कुराले।
नै म्युजिक कम्पनी त्यो भयो। गीत रेकर्डिङ कहाँ भयो?
ए मलेसिया, मैले चाहिँ मलेसियामा गरेँ होइन, यता चाहिँ काठमाडौँ गरियो।
काठमाडौँ गरियो।
हजुर।
भनेपछि गीत अब बजारमा आउने क्रममा छ।
हजुर।
लगानी तपाईँकै पर्यो?
हजुर, मेरो र अनि संयुक्त प्रस्तुति हो यो चाहिँ होइन। डोल्मा शेर्पा हुनुहुन्छ, उहाँ चाहिँ अहिले कुवेतमा हुनुहुन्छ, उहाँले पनि साथ दिनुभएको थियो।
ए अँ अँ डोल्मा शेर्पा र तपाईँको संयुक्त प्रस्तुति होइन त?
हजुर। हजुर।
अनि एउटा कुरा मैले सोध्न मन लाग्यो मलाई, के छ गीत सङ्गीतमा लगानी गरेर यसको फिडब्याक के छ?
हजुर। त्यो चाहिँ अहिलेसम्म मैले चाहिँ कतै थाहा भएको छैन होइन, बुझ्दैछु अब कस्तो छ, भर्खर प्रवेश हुँदैछ म त अब त्यस्तो होइन, पुरानो होइन, नयाँ हो।
है, पहिला एकचोटि हाम्रो भेरीगङ्गा म्युजिक प्रणालीको विषयमा पनि कुराकानी उठ्दाखेरि तपाईँको र हाम्रो फोन सम्पर्क भएको थियो मेसेन्जरबाट होइन।
हजुर, भएको थियो। हजुर।
गीत सङ्गीत विषयमा कुराकानी पनि हामीले गरेका थियौँ।
गरेको थिएँ। हजुर।
त्यतिखेर म यहाँ नेपालबाट कुराकानी गर्थेँ, तपाईँ विदेशमा बसेर हामीसँग कुराकानी हुन्थ्यो। त्यतिखेरको अनुभव थोरै बताइदिनुहोस् न।
अनुभव त्यतिखेरको त्यतिखेर म चाहिँ अब साथीहरू अब गीत रेकर्ड गर्ने साथीहरू हुन्थे होइन मलेसियामा। अब मलेसिया अथवा कुनै साथीहरूसँग के अरे कन्ट्याक्ट गरेर आउनुहुन्थ्यो होइन। अब कुनै साथीहरूलाई त अब स्टुडियो थाहा हुँदैन होइन। अब त्यसको बारेमा हामीले चाहिँ अब स्टुडियो देखाइदिनु पर्ने हुन्थ्यो, अब हामीले देखाइदिन्थेँ होइन। अब हामी जस्तै हामीलाई जस्तै उनीहरूको पनि सोच हुन्छ होइन। अब उनीहरूको पनि गीत रेकर्ड गर्ने चाहना हुन्छ, गीत गाउने चाहना हुन्छ, त्यसलाई पुरा गर्न लागि हामीले पनि चाहिँ अब त्यहाँ गरिरहन्थ्यो।
त्यतिखेर रेडियो शुभमसँग कुराकानी तपाईँलाई गर्दाखेरि हामीले यहाँबाट तपाईँलाई मेसेजबाट फोन गर्थ्यौँ। तपाईँसँग कुराकानी गर्दाखेरि तपाईँको दुई चारवटा कुराहरू नेपालको अनलाइन रेडियोले प्रसारण गर्दाखेरिमा तपाईँलाई कस्तो खालको अनुभव हुन्थ्यो त्यतिखेर?
एकदम राम्रो लाग्थ्यो, किन अब त्यतिखेर अब हामी चाहिँ विदेशमा भएर पनि सुन्नु पाउँथ्यो होइन। अब हाम्रै अब गीतको बारेमा चाहिँ अब तपाईँहरूले कुरा गरेर के अरे उसमा इन्टरभ्यू लिनुभएको थियो, त्यति बेला एकदम राम्रो खुसी लागेको थियो।
खुसी लागेको थियो।
हजुर, याद छ हजुर।
त्यो क्षण अझै याद छ है? अनि अब नयाँ आउने गीत दोलखा रामेछाप नामक गीत चाहिँ नि देश प्रदेश म्युजिकबाट आउने क्रममा छ। देश प्रदेश म्युजिक कम्पनी कहाँ छ?
देश परदेश म्युजिक कुराले चाहिँ अहिले मन पुगेको छैन होइन। यता कलङ्की छ भन्नुहुन्थ्यो देश परदेशको के अरे साथीहरूले चाहिँ, उहाँहरूले चाहिँ अब पुगेको छैन त्यहाँ छ, त्यो चाहिँ के अरे कलङ्कीमै होला।
हजुर। अनि योभन्दा पछाडिको आउने गीत के छ?
अब तयारी अवस्थामा छ। अब त्यही एउटा तामाङ सेलो छ, तिङसे यता मायालाई चाहिँ भन्ने तामाङ चलचित्रको गीत छ, त्यो रेकर्ड गर्नै बाँकी छ।
तामाङ सेलो।
हजुर
तपाईँ आफू तामाङ भएर तामाङ सेलो गाउन खोज्नुभएको?
हजुर
यो चाहिँ पपुलरबाट निकाल्ने, पपुलर म्युजिकबाट तामाङ सेलो गीत थोरै के छ शब्दहरू केही कण्ठ छ?
हजुर।
गीत रेकर्डिङ भइसक्यो?
छैन, अब चाहिँ रेकर्ड गर्नु पर्ने बाँकी छ।
थोरै गाएर सुनाउनु मिल्छ?
होइन, त्यो चाहिँ होइन, यो के अरे दोलखा रामेछाप चाहिँ मिल्छ।
ल ल, थोरै गाएर सुनाउनु न।
कति राम्री दोलखाली नानी, दोलखाली नानी, रूप रहेछौ कटकै मन खाने, बढ्यो मायाको चाप, हाय बढ्यो मायाको चाप, हाँस्दै खेल्दै घुमाउला मायालो दोलखा रामेछाप। हजुर
है, आफ्नो मौलिक, आफ्नो ठाउँ, आफ्नो परिवेश अनि आफ्नो रोदी घरमा गाइने यी लोक भाकाहरू, यी शब्दहरूलाई समावेश गरेर टपक्क टिपेर गाउँदाखेरि साँच्चै एउटा मोतीका माला जस्तै पृथ्वीनारायण शाहले चाहिँ देशलाई एउटा हुन्छ नि, सिङ्गो नेपाल चाहिँ एउटा मालामा उने जस्तै गरेर शब्दहरूलाई टुक्रा टुक्रा शब्दहरूलाई निकालेर एउटा लयबद्ध तरिकाले सङ्गीत भरेर हाल्दाखेरि कति मिठा ती सुमधुर स्वरले भर्दाखेरि कति राम्रो सङ्गीतहरू उत्पादन हुने।
हजुर हजुर हो चाहिँ हजुर।
अनि थोरै कुरा गीत सङ्गीतको बारेमा मैले बुझ्न, तामाङ सेलो गीत तपाईँले गाउन लाउनु भयो, गीत निकै राम्रो छ जस्तो मलाई लाग्यो। के छ यसको यो गीतको विषयमा थोरै बताइदिनु तामाङ सेलोको विषयमा।
तामाङ सेलो
यो फिल्मको लागि गाउन लाउनु भएको कि?
हजुर, फिल्मको लागि, पछिको लागि, अहिले चाहिँ होइन है, बिस्तारै।
हजुर होइन, तामाङ सेलोको यो गीत तपाईँले जुन गाउन लाउनु भएको छ त्यो गीतको फिल्म बन्दैछ?
फिल्म बनेको छैन यो, अहिले गीत चाहिँ रेकर्ड गरेर राख्ने, पहिला चाहिँ अब पछि चाहिँ अब त्यसको सुरसार हुन्छ।
सोसार। अनि गीत मात्रै म्युजिक कम्पनीबाट, पपुलर म्युजिकबाट फ्याँक्ने कि यो गीतको फिल्मै बनाउने?
पहिला गीत फाल्ने होला।
पहिला गीत फ्याँक्ने।
हजुर, गीत र भिडियो।
हजुर। अनि यो गीत सङ्गीतको विषयमा कुराकानी भयो, के छ नेपालमा चाहिँ तपाईँ साङ्गीतिक कुनै संस्था, कलाकार सङ्घ, नेपाली सांस्कृतिक सङ्घहरूसँग कहीँ कतै आबद्ध हुनुहुन्छ? रामेछापको कहीँ कतै कुनै सङ्घसँग कुनै आबद्ध हुनुहुन्छ?
छैन अहिले, छैन हजुर।
छैन। देश विदेशमा तपाईँ मलेसियामा बस्दाखेरिको अवस्थामा के थियो त्यहाँ नेपाली गीत सङ्गीतलाई केही माया गर्ने कुनै सङ्घ संस्थाहरू थिए?
अहिले थिए सङ्घ संस्था भन्दा नि अब त्यहाँ चाहिँ यस्तो गर्थे, जुन हाम्रो चाहिँ अब त्यहाँ प्रोग्रामहरू हुँदाखेरि यहाँबाट चाहिँ अब ठुल्ठुलो कलाकारहरू मगाउनुहुन्थ्यो होइन, मगाउँथे। अब त्यहाँ अनि एउटा कुनै पब्लिक डे मनाएर त्यहाँ चाहिँ हामीले चाहिँ कुनै सांस्कृतिक प्रोग्रामहरू चलाउने गर्थे।
हजुर, सांस्कृतिक प्रोग्रामहरू चलाउनु गर्नुहुन्थ्यो। अनि के थियो त्यहाँ सांस्कृतिक प्रोग्रामहरू गर्दाखेरिको के थियो त्यहाँ कलाकारहरूलाई पेमेन्ट गर्नुपर्ने स्थिति, अनि आयोजक कमिटीले कस्तो खालको आयोजना गरिरहेको हुन्थ्यो, तपाईँहरू त्यहीँ बसेका कलाकारलाई के थियो अलिकति विशेष प्राथमिकता के थियो?
नयाँ यहाँको चाहिँ पुरानो के अरे पुरानो कलाकारहरूले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब नयाँ नयाँ सर्जकहरूलाई पनि अर्को ठाउँ पाउँथे।
अनि मलेसियामा कार्यक्रम हुने होइन, के छ नेपाली गीत सङ्गीत, नेपाली कलाकारहरू जुन मलेसियामा बसेका छन् उनीहरूलाई उनीहरूको विषयमा कुनै हक हितको लागि बोल्ने कुनै सङ्घ संस्था के थियो?
हजुर, त्यस्तो थिएन।
त्यस्तो थिएन। जे जति गर्यो उही आफ्नै बलले आफ्नै पौरखले गर्यो, सक्यो।
हजुर, त्यही।
अनि गीत गाउनुहुन्छ, शब्दहरू कतिको रचना गर्नुहुन्छ?
मैले चाहिँ अहिलेसम्म शब्द रचना गरेको छैन होइन।
गरेको छ, गर्नु भएको छैन।
हजुर,
तपाईँ विवाहित कि अविवाहित?
म चाहिँ अहिले अविवाहित छु।
अविवाहित हुनुहुन्छ। बिहे कहिले गर्ने त?
अब बिस्तारै।
बिस्तारै गर्ने।
हजुर
अनि बिहे गर्दाखेरि तपाईँ एउटा साङ्गीतिक क्षेत्रमा लागेको मान्छे, कलाकार, गायक होइन, आफ्नै क्षेत्रको केटीसँग बिहे गर्नुहुन्छ कि अथवा फरक केटीहरूसँग बिहे गर्नुहुन्छ?
हजुर हजुर। त्यो त अब भोलि अब कसको हुन्छ होइन, अब कताको हुन्छ त्यो थाहा हुँदैन होइन, कस्तो खालको हुन्छ अब त्यो त पछि नै थाहा हुने कुरा हो।
हजुर। हजुर। अनि के छ, भोलि गएर अर्कै खालको प्याटर्नको केटी बिहे गर्दाखेरि तपाईँ गीत सङ्गीतमा लागेको मान्छे कुरा नमिल्ला, विचार नमिल्ला नि त फेरि, होइन?
त्यो त
थोरै कुरा अब म तपाईँलाई अर्को विषयमा जान चाहेँ। अब त्यहाँ रामेछापमा जन्मिनुभयो, हुर्किनुभयो, देश विदेशबाट आउनुभयो, अब भावी योजनामा के छ? अहिले प्रायः जस्तो कलाकारहरूले, गायकहरूले आफैले म्युजिक कम्पनी खोल्ने, आफ्नै युट्युब रजिस्टर गर्ने अनि आफ्नो गीत आफ्नै युट्युबबाट हाल्ने, आफ्नै कम्पनीबाट हाल्ने चलन बढी चलेको छ।
हजुर, अहिले त्यस्तै
यसमा के छ? तपाईँले पनि आफ्नै कम्पनी खोल्ने सोचमा हुनुहुन्छ कि आफ्नै युट्युब च्यानल खोल्ने सोचमा हुनुहुन्छ कि के छ?
होइन, छैन, यसमा चाहिँ म चाहिँ त्यस्तो गर्दिनँ भन्ने सोच्नु छु अहिले।
भनेपछि त्यही देश प्रदेशबाट हाल्ने, पपुलर म्युजिकबाट हाल्ने, त्यति नै हो, होइन त?
हजुर हजुर, छैन।
आफ्नो कम्पनी खोल्ने सोच छैन। अनि अब पछि फेरि विदेश जाने सोच छ?
छैन अब।
अब नेपालमै बसेर गरिहाल्ने, होइन त?
हजुर हजुर, नेपालमा अब केही गरेर बसौँ के भन्ने सोच्छु।
अनि के छ रामेछापमा, रामेछापको विभिन्न ठाउँबाट हुनुहुन्छ कलाकारहरू, होइन?
हजुर
निकै नै रामेछापले एउटा राम्रो खालको कलाकार जन्माएको छ विभिन्न क्षेत्रमा, होइन?
हजुर
एउटा लेखनदेखि लिएर कलाकार, गायक, सङ्गीतकार, रचनाकारदेखि लिएर विभिन्न क्षेत्रमा एउटा राम्रो खालको चाहिँ एउटा व्यक्तित्वहरू चाहिँ उत्पादन गरेको छ रामेछापले चाहिँ नि।
हजुर हजुर,
त्यसमा रामेछापबाट तपाईँ प्रतिनिधित्व गरेर कुनै हुन्छ नि, कुनै देश विदेश अथवा नेपालमा केही पछि केही गर्ने योजना केही छ?
त्यस्तो छैन।
कार्यक्रमको लगभग हामी अन्तिम अवस्थामा आएका छौँ। एउटा थोरै हामी कार्यक्रममा गर्न चाह्यौँ, हाम्रो एउटा फर्मालिटी छ, त्यो फर्मालिटी पुरो गर्न चाहेँ। हिराराज घिसिङलाई चाहिँ नि मनपर्ने ठाउँ के हो, कहाँ हो?
मनपर्ने ठाउँ मलाई त आफ्नै जन्मभूमि रामेछापै जस्तो लाग्छ। हजुर हजुर,
रामेछापै मनपर्छ। अनि तपाईँलाई मनपर्ने खानेकुरा चाहिँ के हो?
मलाई प्रायः जस्तो खानेकुरा मलाई त्यस्तो हुँदैन, सबै राम्रो नै लाग्छ मलाई।
सबै राम्रो लाग्छ भनेपछि।
हजुर,
अनि तपाईँलाई विशेष गरेर नेपाली कलाकार क्षेत्रमा मनपर्ने नायक को हो?
नायक नायक राजेश हमालै भन्नुहुन्छ।
नायक राजेश हमाल।
हजुर
आदरणीय श्रोता मित्र, यतिखेर रेडियो शुभमको स्टुडियोमा बत्ती आएको छ, निकै नै झिलिमिली उज्यालो तपाईँ देख्नुभयो होला।
हजुर
हामी यतिखेरसम्म हेर्नु त अन्धकारमा बसेर हामीले भिडियो पनि लिइरहेका थियौँ, रेडियोमा प्रोग्राम पनि चलाइरहेका थियौँ। अब चाहिँ बत्ती आएको छ, आशा गरौँ यो बत्ती नजाओस्।
हजुर,
अनि तपाईँलाई मनपर्ने नेपाली नायिका?
नायिका मलाई लाग्छ प्रियङ्का कार्की।
प्रियङ्का कार्की।
हजुर,
किन प्रियङ्का कार्की मन पर्यो? अलि हिट भएर मन पऱ्यो?
होइन, अहिले पहिला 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 मैले त्यति फिल्म हेर्दैन थियो होइन, अहिले चाहिँ आएर अब धेरै फिल्म हेर्दा प्रियङ्का कार्की नै देख्छु प्रायः जस्तो।
हजुर। मनपर्ने तपाईँलाई नेपाली नायक?
नायक अघि नै मैले भनिहालेँ राजेश हमाल।
राजेश हमाल।
हजुर,
अनि गायिकाहरू?
गायिका मलाई अन्जु पन्त।
अन्जु पन्त।
हजुर,
गायकमा?
गायकमा
बत्ती गयो है श्रोता मित्रहरू, नेपालको स्थिति हेर्नुहोस् है।
त्यस्तो प्रमोद खरेल होला।
प्रमोद खरेल।
हजुर,
तपाईँको विचारमा सेक्स के हो?
त्यो सेक्स भनेको सबैमा हुने चिज होइन, त्यो सेक्स भनेको अब जोसँग नि अब सेक्स भनेको त अब त्यो मान्छेमा हो जनावर जुनै पनि हुने प्रकृतिक कुरा हो।
एउटा प्राकृतिक कुरा, प्राकृतिक कुरा।
हजुर,
अनि त्यसपछि तपाईँलाई एउटा हुन्छ नि, नेपाली सरकारले, नेपाल सरकारले चाहिँ नि देशमा चाहिँ नि के गर्दै हुन्थ्यो जस्तो लाग्छ कलाकारको लागि, कलाकारहरूको लागि, सङ्गीतकारको लागि, रचनाकारको लागि के यस्तो खालको एउटा के नियम बन्दै हुन्थ्योदेखि राम्रो होला जस्तो लाग्छ तपाईँलाई?
अब बनेको होला होइन, यहाँ हुनुहुन्छ अब हाम्रो चाहिँ अब लोकदोहोरी प्रतिष्ठानका हामीभन्दा माथि कलाकारहरू हुनुहुन्छ, उहाँहरूले बनाउनु भयो होला होइन, त्यो उहाँहरूसँग
अझै पनि आफ्नो तर्फबाट केही छ?
छैन।
छैन है। कार्यक्रमको फरक पहिचानको लगभग हामी अन्तिम समयमा आइसकेका छौँ। निकै नै मिठा मिठा कुराकानी भए। 2050 सालमा 50 साल 1 महिना 1 गते जन्मिनु भएको हिराराज घिसिङ रामेछाप खाँडादेवीमा जन्मिनु भएको, निकै नै शान्त स्वभावको अनि निकै नै भलाद्मीपनका गायक हुनुहुन्छ। केही समय मलेसिया सालममा बसेर उहाँले दुःख गर्नुभयो। एसएलसी दिए पछाडि लगत्तै उहाँले काठमाडौँमा चाहिँ एउटा राम्रो जागिर अनि राम्रो अवसरको नपाएर चाहिँ अवसरको खोजीमा उहाँ विदेश जानुभयो। विदेशमा गएर आफ्नो चाहिँ आफ्नो काम सँगसँगै नेपाली माटो, नेपाली भूमि अनि नेपाली संस्कृति अनि नेपाली आफ्नो पहिचान र आफ्नो गाउँघरमा गाइने रोदीघरका ती शब्दहरू, सङ्गीतहरूलाई पनि उहाँले टपक्क टिपेर चाहिँ आफ्नो स्वरमा सजाएर उहाँले चाहिँ एक दुईवटा गीतहरू पनि बजारमा लिएर आउनुभयो। बिचमा गीतहरू अलिकति कट्याकुटुक हुन पुगे, ती कुराहरू आफ्नो ठाउँमा छन्। अहिले आएर फेरि दोलखा रामेछाप नामक एउटा गीत देश प्रदेश नामक म्युजिक कम्पनीबाट बजारमा ल्याउन आउनु भएको छ। त्यो गीतलाई सुनेर साथ दिनुहोला, युट्युबमा सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, गीत सेयर गर्नुहोला र कस्तो छ प्रतिक्रिया दिनुहोला। कार्यक्रममा अन्तिममा यतिखेर रेडियो शुभमहरू, रेडियो सलाम नमस्ते, रेडियो इन्द्रावती, रेडियो जन्मकुण्डली हेरेर बस्नुभएका श्रोता र युट्युबबाट हामीलाई शुभम ब्रोडकास्टिङ प्राइभेट लिमिटेडबाट युट्युबबाट हामीलाई हेरिरहनुभएका दर्शकहरूलाई चाहिँ नि हिराराज घिसिङलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम यस शुभम म्युजिक के शुभम रेडियो एफएमको सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि हाम्रो जसले चाहिँ गीत सङ्गीतलाई माया गर्नुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अब आउँदै गरेको गीतहरूलाई पनि दर्शकहरूले धेरैले मन पराइदिनु हुने भन्ने मेरो आशा छ।
अनि भोलिका दिनमा गएर हिराराज घिसिङलाई चाहिँ नि होइन, श्रोताहरूले दर्शकहरूले चाहिँ नि भेट्न अथवा कुरा गर्न चाहे, सल्लाह सुझावको प्रतिक्रिया दिन चाहे भने कसरी सम्पर्क गर्ने त? के छ सम्पर्क गर्ने माध्यम?
सम्पर्क गर्ने माध्यम टेलिफोन, अब मोबाइल नम्बर छ होइन, फोनमा कन्ट्याक्ट गर्दा पनि हुन्छ, फेसबुक छ, फेसबुकतिर कन्ट्याक्ट गर्दा हुन्छ, अब वाट्सएप छ, वाट्सएप गर्दा पनि हुन्छ।
फेसबुकबाट कन्ट्याक्ट गर्दा हुन्छ। हजुर। यति भन्न चाहनुहुन्छ। विदेशमा रहेर पनि हामीसँग सम्पर्कमा रहिदिनु भयो, यसको लागि धन्यवाद। आज विदेशबाट नेपालमा आइसके पछाडि पनि रेडियो शुभमको यो स्टुडियोमा आएर तपाईँका दुई चारवटा कुराहरू हामीले जोड्न पायौँ, रेडियोमा सुनाउन पायौँ र युट्युब मार्फत हामीले भिडियो चाहिँ देखाउन पायौँ दर्शक र श्रोतामाझ। यसको लागि हामी धेरै आभारी छौँ र हाम्रो निमन्त्रणलाई स्वीकारेर हाम्रो रेडियो शुभमको स्टुडियोसम्म आइदिनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
है हजुर।
हजुर,
आदरणीय श्रोता मित्र, यतिखेर हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा छौँ। यतिखेर कार्यक्रम हेर्नुहुन्छ फरक पहिचान। फरक पहिचानमा आज हामीले लोकगायक हिराराज घिसिङको विषयमा कुराकानी गऱ्यौँ। तिनवटा दाजु अनि चारवटा भाइ र उहाँ बिचको हुनुहुन्छ। लगभग 7 जनाको 8 जनाको चाहिँ परिवारमा हुर्किनु भएको, त्यो गाउँ त्यो ठाउँमा हुर्किनु भएको र पनि एउटा उचित शिक्षा हासिल गरेर एसएलसी गरेर काठमाडौँको लागि आएर काठमाडौँमा एउटा अवसर नपाएर अवसरका लागि विदेशी भूमिमा गएर आफ्नो दुःख र मेहनत गरेर चाहिँ एउटा गीत सङ्गीतलाई माया गर्नुभएको छ।
8जना
उहाँको निलबहादुर बुवाको नाम र त्यस्तै गरेर आमा हुनुहुन्छ। राम्रो एउटा घर परिवारमा जन्मिएर एउटा सिधा स्वभावको बालकालमा एउटा सोझो खालको एउटा बचपन स्वभाव थियो भने अहिले ठुलो हुँदा पनि त्यस्तै खालको स्वभाव हुनुहुन्छ। विदेशमा गएर आएर कति मान्छेहरू कपाल रङ्गाउने, हेयर स्टाइल बङ्गाउने, कति एउटा मोडर्न टाइपको देखिन्छ, तर उहाँ जस्तो नेपालबाट जानुभएको त्यस्तै मैले उहाँलाई देखेँ।
त्यस्तै हजुर।
सदा एभरग्रिन, सधैँभरि आफ्नो नेपाली मौलिकता, आफ्नो नेपाली चाहिँ माया गर्ने उहाँको यो स्वभाव साह्रै मन पर्यो। छिट्टै नै बजारमा आउन लागेको गीत दोलखा रामेछापलाई माया गर्नुहोला। त्यस्तै गरेर तामाङ सेलो गीत उहाँले पपुलर म्युजिकबाट निकालिदिनुहुन्छ, यसलाई पनि माया गर्नुहोला भन्दै कार्यक्रमको अवधिभरि बजेका गीत सङ्गीतका सजग स्रष्टा अनि कलाकारलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। प्राविधिक पाटोबाट सहयोग गर्नुहुने खिलराज तामाङ, रबिन कार्की, कृष्ण थापा, त्यस्तै गरेर सबिन रामलामलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरेर हामीलाई सुनेर बस्नुभएका सम्पूर्ण श्रोता अनि हेरेर बस्नुभएका दर्शकहरूलाई पनि धेरै आभार प्रकट गर्दै कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नको लागि हाम्रो अफिसियल वेबसाइटहरू www.radioshubham.com, त्यस्तै गरेर www.radiosalamnamaste.com, त्यस्तै गरेर www.radiojanmakundali.com र त्यस्तै गरेर www.radioindrawati.com login गरेर यहाँले हामीलाई सुन्न सक्नुहुन्छ भने हेर्नको लागि Shubham broadcasting private limited YouTube channel subscribe गर्नुहोला। Shubham entertainment YouTube channel subscribe गरेर यहाँले हेर्न सक्नुहुन्छ। कार्यक्रमको साथमा आज बिदा माग्ने बेला भएको छ। बेला बेलामा नेपालको प्राविधिक कारण तपाईँलाई थाहा छ, एकछिनमा बत्ती आउँछ, एकछिनमा बत्ती आउँदैन। हाम्रो यस भिडियोमा कुनै बेला अँध्यारोको छायाङ्कन गरेको छ भने कुनै बेला बत्ती आएको बेलाको छायाङ्कन छ। यसको लागि कुनै डिम भिडियोहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँले। यसको लागि म हृदयदेखि नै तपाईँसँग क्षमा माग्न चाहन्छु, माफी माग्न चाहन्छु। यो कारण मेरो होइन कि देशको स्थितिको कारणले गर्दाखेरि आज यस्तो हुन गइरहेको छ। हामीले एउटा राम्रो वातावरण पनि हामीले कुराकानी गर्न पाएनौँ आज बत्तीले गर्दाखेरि। जस्तो छ जे छ हामीले समेट्ने प्रयास गऱ्यौँ, यसलाई नै हजुरले राम्रो मानिदिनु होला भन्दै थप कुनै कार्यक्रमप्रति सल्लाह सुझाव भएदेखि शुभम ब्रोडकास्टिङ प्राइभेट लिमिटेडको इमेल आइडी shubhambroadcasting@gmail.com मा इमेल गर्नुहोला। हाम्रो अफिसियल हटलाइन नम्बर 415 40 17 फोन गर्न सक्नुहुन्छ। कार्यक्रमबाट फरक पहिचानबाट बिदा माग्ने बेला भएको छ। म प्रस्तोता श्रीराम केसी र मेरो अतिथि हिराराज घिसिङ कार्यक्रमबाट बिदा माग्छौँ। हस्त, नमस्कार।